भू.पू. विद्यार्थी मञ्च आनन्द ज्योति मा.वि.ले भित्तेपात्रो विमोचन एवं नयाँ वर्षको शुभकामना आदानप्रदान कार्यक्रम सम्पन्न गरेको छ। पोखरा 31 बेगनासमा अवस्थित श्री आनन्द ज्योति मा.वि.का पूर्व विद्यार्थीहरूको संस्था भू.पू. विद्यार्थी मञ्चले बिहिबार विद्यालयमा आयोजित एक कार्यक्रमका बीच 2082 सालको भित्तेपात्रो विमोचनका साथै नयाँ वर्षको शुभकामना आदानप्रदान कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा प्रमुख अतिथिको तर्फबाट बोल्दै पोखरा महानगरपालिका वडा नम्बर 31 का वडा सदस्य देवेन्द्र राज अधिकारीले पछिल्लो समय समाज नकारात्मकतातिर अगाडि बढेकोमा चिन्ता व्यक्त गर्दै बौद्धिक वर्गले सकारात्मक पक्षहरूलाई जोड दिएर समुन्नत समाज निर्माणमा भूमिका खेल्न सक्नुपर्नेमा जोड दिनुभयो। केही भएन, हुँदै हुँदैन जस्ता कुराले समाजलाई झन विग्रहमा लैजाने भन्दै उहाँले समाजसेवामा अगाडि बढेका पाइलाहरूलाई उत्साहित गराउन सक्नुपर्ने बताउनुभयो। सामाजिक काममा भू.पू. विद्यार्थी मञ्चले देखाएको अग्रसरता उदाहरणीय रहेको उहाँको भनाइ थियो। अभिभावकले आफ्ना छोराछोरीलाई सामुदायिक स्कुलहरूमा पढ्न पठाउँदा उनीहरूको बाल अधिकारकै हनन हुने हो कि भन्ने जस्तो अवस्था बनेकोमा चिन्ता व्यक्त गर्दै अधिकारीले सामुदायिक विद्यालयहरूको गुणस्तर सुधार गराउन सबैले आआफ्नो ठाउँबाट पहल गर्न आग्रह गर्नुभयो। मञ्चका संस्थापक एवं निवर्तमान अध्यक्ष नवराज अधिकारीले आनन्द ज्योति मा.वि.मा अध्ययन गरेका पूर्व विद्यार्थीहरूलाई गोलबद्ध र सङ्गठित गर्ने उद्देश्यका साथ स्थापना गरिएको मञ्चले आफ्ना नियमित गतिविधिलाई निरन्तरता दिएकोमा खुसी व्यक्त गर्नुभयो। आफू संस्थापक अध्यक्ष भएको नाताले पनि मञ्चका हरेक काममा आफ्नो पूर्ण साथ रहने उहाँको प्रतिबद्धता थियो। कार्यक्रममा श्री आनन्द ज्योति माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष तीर्थराज अधिकारीले वार्षिक कार्यक्रमको रूपमा भित्तेपात्रो प्रकाशन गरेर संस्थालाई चलायमान राखेकोमा प्रशंसा व्यक्त गर्दै रचनात्मक कार्यक्रम गर्न सुझाव दिनुभयो। कार्यक्रममा आफ्नो भनाई राख्दै मञ्चका अध्यक्ष विकास प्रसाद कँडेलले भित्तेपात्रो प्रकाशनका लागि आर्थिक तथा नैतिक सहयोग गर्ने सहयोगदाताहरूलाई आभार व्यक्त गर्नुभयो। मञ्चका अध्यक्ष कँडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यालयका प्रधानाध्यापक शिवराज अधिकारी, मञ्चका सल्लाहकार चिरञ्जीवी अधिकारी, सल्लाहकार चन्द्रबहादुर सुवेदी, नेपाल रेडक्रस सोसाइटी उपशाखा पोखरा 31 का सभापति केदारनाथ अधिकारी, मञ्चका निवर्तमान सचिव श्रीराम कँडेल लगायतले बोल्नु भएको थियो। भित्तेपात्रो प्रकाशन उपसमितिका संयोजक कृष्णराज आचार्यले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा नयाँ वर्ष 2082 सालको शुभकामना आदान प्रदान समेत गरिएको थियो।